चकमन्न मध्यरातमा घर–घर पुगेर फेरी लगाउने परम्परा घट्दै गएको छ। विशेष गरी कार्तिक र चैतमा जोगी समुदायले फेरी लगाउने चलनप्रति युवा पुस्ताको आकर्षण नहुँदा यो चलन घट्दै गएको हो। एक रिपोर्ट।
परम्परागत विश्वास अनुसार भूतप्रेत भगाउन घर घर डुलेर पुस्तौंदेखि फेरी लगाउँदै आएका जोगी समुदायका युवा पुस्तामा फेरी लगाउने पेसाप्रतिको उदासीनताले पेसा नै सङ्कटमा परेको जोगीहरूको भनाइ छ। सानै उमेरदेखि फेरी लगाउँदै आउनुभएका रुद्र जोगी अरू मस्त निन्द्रामा हुँदा आफू जागेर घर घर डुल्दै फेरी लगाउँदै हिँड्नु त्यति सजिलो नभएको बताउनुहुन्छ। नयाँ पुस्ताले यसमा पटक्कै रुचि नदेखाएको उहाँको गुनासो छ। फेरी लगाउनेले एक हातमा लौरो, लाइट र बजाउने सामग्री बराटको सिङ बोकेर रातभरि घर घर डुलेर फेरी लगाएपछि बिहान पुनः त्यही घरमा पुगेर सिधा र भेटी उठाउने गर्छन्। यसैबाट वर्ष दिनभरिको गुजारा गर्ने गरेको जोगीहरूको भनाइ छ। वर्षमा चैत्र कार्तिकको काम गराइले आफू र परिवार पाल्नुपर्ने भएकाले नयाँ पुस्ता फेरी लगाउने चलनप्रति उदासीन भएको उहाँको भनाइ छ। चैत्र कार्तिकमा सिधा दान गरे आफ्नो ग्रहदशा हटेर जाने र जीवनमा सुख शान्ति छाउने आम मान्यता छ। फेरी लगाउने जोगीलाई सिधा दान गर्दा चामल, दाल, तरकारी, तेल लगायतका सामग्री टपरी दुनामा हालेर दिने चलन रहिआएको छ। पछिल्लो समयका पुस्तामा सिधा दानको खासै जानकारी र महत्व नहुँदा रातभरि दुःख गरेर बजाउँदै फेरी लगाएर उठाएको सिधाले घर चलाउन मुस्किल हुने जोगीहरू बताउँछन्। पुरानो पुस्ताका जोगीहरू बाबु बाजेले गरिल्याएको पेसा चटक्कै छोड्न पनि नसकिने सुनाउँछन्। फेरी लगाउने काम पेसासँग मात्र सम्बद्ध नभई गाउँ बस्तीको विश्वाससँग जोडिएको उनीहरूको भनाइ छ। घर गृहमा राम्रो होस्, वायु, नरपिशाच, भूत प्रेतले घर र परिसरमा दुःख हटोस् भन्ने मान्यता अनुसार मध्यरातमा बज्ने फेरीको धुन र मन्त्र आउँदा पुस्ता माझ लैजान यो पेसाको संरक्षण गर्नुपर्ने उनीहरूको भनाइ छ। यो पेसालाई लोप हुन नदिन र पुस्ता हस्तान्तरण गर्न राज्यले सहयोग गर्नुपर्ने देखिन्छ।